आदरणीय मित्रहरू, फेरि पनि तपाईलाई डिस्प्ले नेपाल युट्युब च्यानलमा स्वागत छ। श्रोताहरू, तपाईले यस भिडियो मार्फत अहिले नेपालको राष्ट्रिय शिक्षा प्रणाली र कानुनी व्यवस्था अन्तर्गत पर्ने एसएसआरपी विद्यालय क्षेत्र सुधार कार्यक्रमले 2015 सम्ममा के लक्ष्य गरेको थियो र के उपलब्धि हात पर्यो भन्ने विषयमा हामी जानकारी पाउनेछौँ। तसर्थ यस मिडिया मार्फत यो भिडियो सुन्ने पहिलो दर्शक हुनुहुन्छ भने कृपया यसलाई चाहिँ सब्सक्राइब गर्न र तपाईलाई कस्तो भिडियो बनाउनुपर्छ त्यसको भने कमेन्ट दिन नभुल्नुहोला। त लाग्छौँ आमा अब विषयवस्तुतिर नै। यसमा रहेको छ विद्यालय क्षेत्र सुधार कार्यक्रम एसएसआरपीले सन् 2014 देखि 15 सम्ममा पूर्व प्राथमिक शिक्षाको अनुभव भएका बालबालिका कुनै सङ्ख्या 80% पुर्याउने लक्ष्य राखेकोमा उक्त योजना अवधिमा कति प्रतिशत पुग्यो? खास 2014-15 सम्म चाहिँ 80% पुर्याउने भनेकोमा कति पर्सेन्ट पुग्यो भनिएको छ। यसको उत्तर रहेको छ तपाईँको, यसको उत्तर चाहिँ 52.8% मात्रै पुगेको छ। पूर्व प्राथमिक शिक्षाको अनुभव भएका बालबालिका चाहिँ 80 पुर्याउने भनेकोमा 52 भएको छ। त्यस्तै विद्यालय क्षेत्र सुधार कार्यक्रम एसएसआरपीले सन् 2014-15 सम्ममा प्राथमिक शिक्षा 1 देखि 5 को अन्त्यमा खुद भर्न दर NER भनेको खुद भर्न दर 100% पुर्याउने लक्ष्य राखेकोमा उक्त योजना अवधिमा कति पुग्यो भनिएको छ। 2015 सम्म 1 देखि 5 को अन्त्यमा खुद भर्न दर 100% पुर्याउने भनेकोमा यसमा पुगेको थियो तपाईँ कति होला, यसमा राखेको छ 80.6%, त्यसो 88.4%, 96.6% र 96.9%मा कुन उत्तर उपयुक्त होला? यसको उत्तर रहेको छ 1 देखि 5 को अन्त्यमा खुद भर्न दर 100 पुर्याउने भनेकोमा 96.6% पुगेको थियो। त्यस्तैमा 14-15 सम्म पूर्व प्राथमिक शिक्षाको अनुभव भएका विद्यार्थी भने 80 देखि 80.6, 22.4, 64 के अरे 62.4, 64.6 र 52.8 भनिएकोमा यसको उत्तर रहेको छ 52.8 चाहिँ पुगेको थियो। त्यस्तै रहेको छ विद्यालय क्षेत्र सुधार कार्यक्रम एसएसआरपीले 2014 देखि 15 सम्ममा कक्षा 8 देखि 1 को खोद भर्न दर 90% पुर्याउने लक्ष्य राखेकोमा उक्त योजनाभर कति पुग्यो भनेको छ। यसका सम्भावित उत्तरहरू छन् 80.6% हो कि, खमा 88.4 हो कि, 96.6 हो कि 96.9 होला। एकछिन तपाईँले आफैले अटकल गर्न सक्नुहुनेछ। यसको उत्तर रहेको छ 90% पुर्याउने भनेर चाहिँ 1 देखि 8 को खुद भर्न दर पुर्याउने भनेकोमा यसमा पुगेको छ 88.4 पुगेको थियो। त्यस्तै एसएसआरपीले सन् 2014 देखि 15 सम्ममा माध्यमिक तहको खुद भर्न दर कति पुग्यो भनेको छ। माध्यमिक तहको खुद भर्न दर कति पुर्याउने भनेको त्यो चाहिँ उल्लेख गरिएको छैन। कति पुग्यो भनेको छ तपाईँको माध्यमिक तहको खुद भर्न दर चाहिँ कति पुग्यो भनेको छ 14-15 सम्म कति पुर्याउने लक्ष्य राखेको थियो। अब त्यो चाहिँ एकछिन तपाईँले एकछिन आफैले हेर्नुहुन्छ। 88 के अरे 38.0 हो कि 58.0 हो कि 88.7 हो कि 16.8 भनेर राखेको छ। यो चाहिँ कुन होला? 14-15मा माध्यमिक तह खुद भर्न दर चाहिँ कति भने तपाईँको 58.0% पुगेको छ। त्यस्तै क्षेत्र सुधार र विकास लेखेको छ तल। माध्यमिक क्षेत्र विकास कार्यक्रम एसएसआरपी को अन्त्यमा माध्यमिक तह कक्षा 9 देखि 12 को खुद भर्न दर कति पुग्यो भनेको छ। खुद भर्न दर चाहिँ कति पुगेको छ भने 9-12 को अन्त्यमा चाहिँ खुद भर्न दर कति पुगेको छ त भन्दा यसमा छ सम्भव 38 हो कि 58 हो कि 88.7 हो कि 16.7 हो। 9-12 को खुद भर्न दर चाहिँ 9-12 को तपाईँले यसको उत्तर रहेका छन्। 9-12मा पढ्नेहरूको 9-12 पढ्ने चाहिँ 38.0 पुगेका छन्।
त्यस्तै एसएसआरपीको अन्त्यमा माध्यमिक तह भनेर चाहिँ 11देखि 12को खुद भर्ना दर कति छ? यो 9-12को चाहिँ 38 भयो। अब रहेको छ तपाईँको 11देखि 12को 2 वर्ष मात्रै कति छ भनेको छ खुद भर्ना दर। यसमा 38.0 होला कि 58 होला कि 88 होला कि तपाईँको 16 होला। यसमा राखिएको छ तपाईँको क्रमश चाहिँ हुँदै गइरहेछन्। यसमा छ तपाईँको कति पुगेको छ 11-12लाई मात्र हेऱ्यो भने यसो 11-12 चाहिँ 16.8 पुगेको छ। 16.8 चाहिँ 11को पुगेको छ, पुग्ने गरेको छ। त्यस्तै रहेछ एसएसआरपीको अन्त्यमा कक्षा 1को विद्यार्थी उत्तीर्ण दर कति पुग्यो भनेको छ। यो चाहिँ 15 सम्ममा नै हो। विद्यार्थी उत्तीर्ण दर चाहिँ कति पुग्यो भनेको छ। त्यस्तै यसमा 80.2 होला कि 83.1 होला कि 78.0 होला कि 89.4 पुगेको होला। यसको उत्तर रहेको छ एसएसआरपीको अन्त्य भनेर चाहिँ तपाईँको त्यही हो 2014देखि 15को सम्मको लागि दाँजो गरिएको यसमा। यसको उत्तर रहेको छ तपाईँको 83.1 पुगेको थियो कक्षा 1को विद्यार्थी उत्तीर्ण दर। एसएसआरपीको अन्त्यसम्म कक्षा 1को विद्यार्थीको कक्षा दोहोऱ्याउने दर कति पुग्यो भनेको छ। कक्षा दोहोऱ्याउने दर चाहिँ कति पुगेको छ भनेको छ। यसमा हामीले यसको तालिका चाहिँ छुट्टै देखाउनेछौँ पछि गएर, अहिले चाहिँ यति नै कन्ठे गरौँ। त्यसपछि यसमा छ 10.4 हो कि 11.3 हो कि 12.3 हो कि 13.3 थियो कक्षा दोहोऱ्याउनेहरूको दर कक्षा 1को। यसको उत्तर रहेको छ कक्षा 1को विद्यार्थी दोहोऱ्याउने दर भनेर चाहिँ 12.3 पुगेको थियो कक्षा 1को। एसएसआरपीको अन्त्यमा कक्षा 5को विद्यार्थी टिकाउ दर सर्भाइभल रेट भन्छ, विद्यार्थी टिकाउ दर सर्भाइभल रेट चाहिँ कति पुगेको छ, 5को विद्यार्थी टिकाउ दर चाहिँ कति पुगेको छ, 88.2 होला कि 83.1 होला कि 78.8 होला कि 89.4 होला। यसको उत्तर रहेको छ तपाईँले आफैले अटकल गर्न पनि सक्नुहुन्छ एकछिन। हामीले चाहिँ राखेका छौँ 89.4 पुगेको छ विद्यार्थीहरूको टिकाउ दर चाहिँ, पुरा चाहिँ टिकेका छैनन् त्यहाँ पनि भनेको छ। त्यस्तै छ 10 नम्बर क्वेसनमा एसएसआरपीको अन्त्यमा कक्षा 8को विद्यार्थी टिकाउ दर सर्भाइभल रेट चाहिँ कति पुगेको छ, विद्यार्थी 8को टिकाउ दर चाहिँ कति पुग्यो, 30% 30.8 होला कि पर्सेन्ट होला कि, त्यस्तै 78.0% होला कि 88.7 होला कि 89.4 होला। यो चाहिँ 8को विद्यार्थी टिकाउ दर। यसको उत्तर रहेको छ 78.0 पुगेको छ। 78.0 चाहिँ पुगेको छ 8को विद्यार्थी दर, सरी यसको 8को चाहिँ 8को विद्यार्थी चाहिँ यो 78.0 सेम त्यही नै रहेछ। त्यसपछि एसएसआरपीको अन्त्यसम्ममा कक्षा 10को विद्यार्थी टिकाउ दर कति पुगेको थियो, 1 5 8 10 आएको छ। 10को चाहिँ टिकाउ दर कति राखेको छ भन्छ 30.0 होला कि 78.0 होला कि 88.7 होला कि 89.4 होला। यसमा चाहिँ 10को टिकाउ दर चाहिँ राखिएको छ तपाईँको 10को टिकाउ दर एकदम न्यून रहेको छ, 30.0 रहेको थियो। त्यस्तै एसएसआरपीको अन्त्यमा सबै तहको औसत लैङ्गिक समता सूचक जेन्डर प्रायोरिटी इन्डेक्स भन्छ, समता सूचक कति पुग्यो भन्छ, लैङ्गिक समता सूचक चाहिँ कति पुग्यो एसएसआरपीको अन्त्यमा 2015सम्म त कति पुग्यो भन्दा 0.9987 हो कि 0.988 हो कि 0.99 हो कि अथवा 1.0 हो भनेको छ। यसको उत्तर रहेको छ लैङ्गिक समताको सूचक चाहिँ 1.0 पुगेको छ एसएसआरपीको अन्त्यमा। त्यस्तै एसएसआरपीको अन्त्यसम्ममा कक्षा 8को उत्तीर्ण दर कति पुग्यो भन्छ, कक्षा 8को उत्तीर्ण दर कति पुग्यो भन्दाखेरि पास हुनेहरूको दर 83.1 होला कि 90.0 होला कि 92.2 होला कि 93.4 होला। कक्षा 8को विद्यार्थी उत्तीर्ण दर चाहिँ एसएसआरपीको अन्त्यमा कति होलान्? यसको उत्तर रहेको छ 90.0 पुगेका छन्।
त्यसै 14मा रहेको छ एसएसआरपीकै अन्त्यमा सबै खाले विद्यालय तहको औसत महिला शिक्षक प्रतिशत कति पुग्यो भन्छ। अब औसत महिला शिक्षक प्रतिशत चाहिँ सबै खाले विद्यालयमा, फेरि सबै खाले विद्यालय तहमा चाहिँ कति पुग्यो? यसो छ 38.4, 42.3, 27.9 र 20.9 भनेको छ। यसको उत्तर चाहिँ कति होला? सबै खाले विद्यालय तहमा महिला शिक्षकको औसत अनुपात चाहिँ कति पुग्यो भन्छ। यसको उत्तर रहेको छ 42.3 पुगेको छ। एसएसआरपीको अन्त्यमा सामुदायिक विद्यालय तहको औसत महिला शिक्षक प्रतिशत कति पुग्यो भन्छ। विद्यालय तहको औसत महिला शिक्षक प्रतिशत कति पुग्यो? सेम चाहिँ दोहोऱ्याएको रहेछ यो प्रश्न चाहिँ। ए सामुदायिक विद्यालयको, यो सबै खाले विद्यालयको माथि भन्यो, यो सामुदायिक विद्यालयको औसत महिला शिक्षक अनुपात चाहिँ कति पुग्यो भनेको छ। यसमा भने 38.4, 42.3, 27.9, 20.9 सेम चाहिँ अङ्क राखिएको छ। यसमा महिला सामुदायिक विद्यालय तहको मात्रलाई हेर्दाखेरि कति पुगेका छन् महिला शिक्षकको अनुपात? यसको उत्तर रहेको छ 38.4 पुगेका छन्। सबै तहमा 42, यसमा चाहिँ 48, के अरे 38। एसएसआरपीको अन्त्यमा सामुदायिक विद्यालयतर्फ निम्न माध्यमिक तहको महिला शिक्षक प्रतिशत कति पुग्यो? निम्न माध्यमिक तहलाई मात्र हेऱ्यो भने यो सबै खालेमा त्यो भयो, सामुदायिक विद्यालयमा त्यो भयो। निम्न माध्यमिक तहमा हेऱ्यो भने कम राखेको छ, 17.7 होला कि 14.1 होला कि 20.9 होला कि 27.9 होला? यसको उत्तर रहेको छ तपाईँको 16मा चाहिँ 20.9% चाहिँ निम्न माध्यमिक तहको महिला शिक्षकको प्रतिशत पुगेको छ। त्यस्तै एसएसआरपीको अन्त्यमा सामुदायिक विद्यालयतर्फ माध्यमिक तहको महिला शिक्षक प्रतिशत कति छ? एसएसआरपीको अन्त्यमा सामुदायिक विद्यालयतर्फ माध्यमिक तहका महिलाहरू चाहिँ कति छन्, कति प्रतिशत छन् भनेको छ। 17.7 होला कि 14.1 होला कि 29.9 होला कि 27.9 होला? यिनी नै अङ्क दोहोरिएका छन्। सेम चाहिँ विभिन्न तहका आउने। 17को उत्तर रहेको छ तपाईँको माध्यमिक तहको सामुदायिकतर्फका माध्यमिक तहको महिला प्रतिशत चाहिँ 14.1 पुगेको छ। त्यस्तै छ एसएसआरपीको अन्त्यमा माध्यमिक तहको महिला शिक्षक प्रतिशत कति छ भन्छ। उता चाहिँ सामुदायिक विद्यालयको माध्यमिक हो, यो माध्यमिक मात्रै हो। फेरि माध्यमिक तहको महिला शिक्षक प्रतिशत कति पुग्यो भन्छ। 17.7 होला कि 14.1 होला कि के अरे 20.9 होला कि 27.9 होला? यसको उत्तर रहेको छ माध्यमिक तहको महिला शिक्षकको प्रतिशत चाहिँ 17.1 रहेको छ, के अरे 17.7 रहेको छ। एसएसआरपीको अन्त्यमा सामुदायिक माध्यमिक तर्फको खुल्ला विद्यार्थी भर्ना दर कति रहेको छ? के अरे कुल विद्यार्थी भर्ना दर कति रहेको छ? एसआरपीको अन्त्यमा सामुदायिक माध्यमिक तर्फको कुल विद्यार्थी भर्ना दर चाहिँ 78.8 होला कि 80.8 होला कि 85.8 होला कि 87.8 होला? 8 चाहिँ 8 छ, 0.8। यसमा चाहिँ राखिएको छ तपाईँको 19को 80.8 पुगेका थिए माध्यमिक तहको कुल विद्यार्थी भर्ना दर। त्यसो एसएसआरपी को अन्त्यमा भएको प्रगतिमध्ये राष्ट्रिय विद्यार्थी उपलब्धि परीक्षण, राष्ट्रिय विद्यार्थी उपलब्धि परीक्षण एनएसए नासा सन् 2015मा भएको कक्षा 3 को नेपाली र गणित विषयको औसत उपलब्धि कति थियो भन्छ। प्रगतिमध्ये विद्यार्थी उपलब्धिलाई हेऱ्यो भने नेपाली र गणितको औसत उपलब्धि कति थियो भन्छ। एसएसआरपी अन्त्यमा नासाको चाहिँ विद्यार्थी उपलब्धि परीक्षण 15 सम्ममा कक्षा 3 को मात्रै, फेरि 3 को मात्रै नेपाली र गणितको। क्रमशः 45 देखि 52 होला कि 52 देखि 45 होला कि 54 देखि 45 होला कि 51 देखि 45 होला? यसको उत्तर रहेको छ 20को चाहिँ हाम्रो दिएका छौँ 52 र 45 भनेको छ। नेपालीमा चाहिँ कक्षा 3 को 52 थियो भने गणितमा चाहिँ 45 पुगेको थियो उपलब्धिहरू। एसएसआरपीको अन्त्यमा भएको राष्ट्रिय विद्यार्थी उपलब्धि परीक्षण नासाको त्यो 2015 को नतिजा अनुसार कक्षा 5 को नेपाली गणित र अङ्ग्रेजी विषयको औसत उपलब्धि कति थियो? 5लाई कोट्याएर हेर्ने भयो। अब एसएसआरपीको उपलब्धि चाहिँ 5लाई कोट्याएर नेपाली, गणित र अङ्ग्रेजी विषयको उपलब्धि हुन्छ। यो चाहिँ क्रमशः राखेको छ। 46, 48, 47 होला कि, खमा 48, 50, 47 होला कि, गमा चाहिँ 61, 53, 55 होला कि, क्रमशः त्यस्तै 60, 53, 54 होला। नेपाली, गणित, अङ्ग्रेजी हामी क्रमशः हेर्ने गर्छौँ। यसको 21 को उत्तर रहेको छ। तपाईँलाई चाहिँ यो छ 46, 48 र 47 रहेको छ। यसमा 46 भनेर चाहिँ नेपालीमा छ, 48 भनेर चाहिँ गणितमा ल्याएका छन् भने अङ्ग्रेजीमा 47 ल्याएका छन्, अलिक कम ल्याएका छन् कक्षा 5 का विद्यार्थीहरूले हो। त्यस्तै इएफए र एसएसआरपी कार्यक्रमबाट सम्पन्न हुन नसकेका तलका मध्ये समता इक्वालिटीका क्षेत्रमा हुन नसकेका कार्यहरू के हुन् भन्छ। इएफए र एसएसआरपीको कार्यक्रमबाट सम्पन्न हुन नसकेका समताका क्षेत्रमा हुन नसकेका कार्यक्रमहरू के के हुन् भन्ने गरेको छ। यसमा छ सुविधाहीन तथा सीमान्तकृत समुदाय समूह तथा भौगोलिक विकट क्षेत्रका विद्यार्थीहरूको शिक्षामा पहुँच पुग्न नसकेको, खमा प्राकृतिक विपत्तिबाट प्रभावित तथा विपदको जोखिम भएका क्षेत्रमा रहेका बालबालिकाको पहुँच तथा गुणस्तरमा ध्यान पुर्याउन नसकिएको, त्यस्तै गमा आएर माध्यमिक विद्यालयमा पहुँच अपेक्षित रूपमा बढ्न नसकेको र विद्यालय भर्ना भएकाहरू सबैको निरन्तरता दिलाउन नसकेको हो कि अथवा माथिका सबै हुन् भनेको छ। यसको चाहिँ माथिका सबै हुन्। त्यस्तै इएफए र एसएसआरपी कार्यक्रमबाट सम्पन्न हुन नसकेका कार्यमध्ये गुणस्तरका आधारमा हुन नसकेका कार्य के हुन्? हुन नसकेका मध्येबाट पनि गुणस्तरमा हुन नसकेका कार्यहरू के हुन् भन्दा विद्यालय शिक्षा चक्रभरि विद्यालयमा टिकाइराख्ने र सिकाइ उपलब्धि तह पुरा गर्ने दर बढाउन नसकेको, खमा समालोचनात्मक, विश्लेषणात्मक, सृजनात्मकलाई प्राथमिकता दिन नसकिएको, घमा छ विद्यार्थीहरू तथा शिक्षकहरूले तोकिए अनुसारको न्यूनतम दिन पठन पाठन गर्न गराउन नसकिएको, घमा चाहिँ माथिका सबै भनेको छ। यसको पनि उत्तर तपाईँले आफैले अटकल गर्न सक्नुहुनेछ। यो उस्तै किसिमका छन् सबै, यसको पनि घ नै रहेको छ। त्यस्तै रहेको छ इएफए र एसएसआरपी कार्यक्रमबाट सम्पन्न हुन नसकेका कार्यमध्ये गुणस्तरका क्षेत्रमा हुन नसकेका कार्य के हुन्? माथि पनि भेरी नै भयो, सम्पन्न हुन नसकेका मध्ये गुणस्तरकै क्षेत्रमा हुन नसकेका सेम प्रश्न चाहिँ दोहोरिएको छ। यो पनि तपाईँको विद्यार्थी अलिकति फरक छ यसको प्रश्नहरू। विद्यालय शिक्षा चक्रभरि विद्यालयमा टिकाइराख्ने र सिकाइ उपलब्धि तह पुरा गर्न दर बढाउन नसकेको, खमा विद्यार्थीहरू तथा सिकाइहरूबारे तोकिए अनुसारको न्यूनतम र ठिक पठन पाठन गर्न नसकेको, त्यस्तै गमा छ पढाइ र लेखाइ सिपको कमीका कारणले विद्यार्थी विद्यालय छाड्ने र कक्षा दोहोऱ्याउने दर घटाउन नसकेको हो भने यसको उत्तर पनि माथिको सबै नै रहेको छ। त्यसै रहेछ इएफए र एसएसआरपी कार्यक्रमबाट सम्पन्न हुन नसकेका कार्यक्रममध्ये साक्षरता क्षेत्रमा हुन नसकेका, अब गुणस्तरको क्षेत्रमा थियो भने पहिले अब साक्षरता क्षेत्रमा हुन नसकेका कामहरू के होलान्? शिक्षा प्रणालीको संरचना सुधार गर्न नसकिएको र विद्यालय व्यवस्थापन समितिको भूमिका प्रभावकारी बनाउन नसकिएको। खमा छ विद्यालयको प्रधानाध्यापकको पद छुट्टै सिर्जना गरी व्यवस्थापन करार गर्न नसकिएको। गमा छ नतिजामा आधारित अनुगमन तथा मूल्याङ्कनलाई संस्थागत सुधार गर्न नसकेको। घमा छ माथिको सबै भनिएको छ। यसको उत्तर पनि सबै उस्तै किसिमका तपाईँले देखिसक्नु भएको छ, पनि माथिको सबै हो। त्यस्तै एसएसआरपीले योजना अवधिमा आफ्नो योजना अवधिमा प्राथमिक तहको खुद भर्ना दर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको थियो? खुद भर्ना दर चाहिँ कति थियो योजना अवधिमा प्राथमिक तहको लक्ष्य थियो पहिले, अब पुगेको त्यो अगाडि भनिसकेका छौँ हामीले। लक्ष्य खास कति रहेछ त भन्दा 100 लक्ष्य राखेको थियो कि 95 थियो कि 90 थियो कि 88 थियो?
यसको उत्तर रहेको छ 100 नै पुर्याउने, प्राथमिक तहको खुद भर्ना दर 100 पुर्याउने लक्ष्य राखेको थियो। त्यस्तै एसएसआरपीले योजना अवधिमा आधारभूत तहको खुद भर्ना दर कति पुर्याउने, माथि प्राथमिक तह भन्छ, यता चाहिँ आधारभूत तहको खुद भर्ना दर कति पुर्याउने लक्ष्य राखेको थियो भन्छ। 27मा आएर 100 होला कि 95 होला कि 90 होला कि 88 होला। माथि चाहिँ 100 भन्यो, आधारभूत तहमा कति रहेछ? प्राथमिक तहमा 100, आधारभूत तहमा कति रहेछ? यसको उत्तर रहेको छ आधारभूत तहमा चाहिँ 90% पुर्याउने भनेको थियो, खुद भर्ना दर लक्ष्य राखेको थियो। त्यस्तै 28मा आएको छ एसएसआरपीले योजना अवधिमा माध्यमिक तहको खुद भर्ना दर कति पुर्याउने लक्ष्य राखेको रहेछ। माध्यमिक तहमा खुद भर्ना दर कति पुर्याउने लक्ष्य राखेको थियो भने 30 होला कि 31 होला कि 32 के अरे 33 होला कि 35 होला। यो चाहिँ अलिकति झुकाव देखेको छ, यो 33 नै हो, यो 33 भनेको छ। 28मा कुन होला भनेको छ। माध्यमिक तहको खुद भर्ना दर कति पुर्याउने लक्ष्य राखेको थियो भन्नेमा हामी चाहिँ 28 नम्बरको रहेको छ हाम्रो। यो चाहिँ 31% मात्रै राखेको थियो। एसएसआरपीले योजना अवधिमा कक्षा 1मा दोहोऱ्याउने दर कति पर्सेन्ट मात्र हुने अनुमान गरेको थियो? कक्षा 1मा चाहिँ दोहोऱ्याउनु पर् यतिले दोहोऱ्याउँछन् भन्ने अनुमान चाहिँ कति गरेको थियो भन्दा 1% होला कि 2% होला कि 3 होला कि 4 होला, कति पर्सेन्टले दोहोऱ्याउँछन् भन्ने अनुमान गरेको थियो। यसमा चाहिँ दोहोऱ्याउनु भयो बढीमा चाहिँ 1% दोहोऱ्याउँछन् भन्ने अनुमान गरेको थियो। अब त्यो कति पुगेको छ तपाईँले अगाडि चाहिँ बुझिसक्नु भएको छ। त्यस्तै आउँछ 30मा रहेको छ तपाईँको एसएसआरपीले योजना अवधिमा कक्षा 8मा दोहोऱ्याउने दर कति प्रतिशत मात्र हुने अनुमान गरेको थियो। अन्त्यसम्म 2015सम्म चाहिँ कक्षा 8मा यतिले दोहोऱ्याउनु भन्ने गरेको थियो भन्दा 1%, 2%, 3%, 4 नै भनेको छ। माथि कक्षा 1मा 1 भनेको रहेछ भने यसमा चाहिँ कति भनेको होला? यसको उत्तर रहेको छ कक्षा 8मा चाहिँ 2% भन्ने गरेको छ। एसएसआरपीले योजनाको अन्त्यसम्ममा कक्षा 5को सिकाइ उपलब्धि कति पुग्ने अपेक्षा राखेको थियो? सिकाइ उपलब्धि कक्षा 5मा कति पुग्ने राखेको थियो भने अन्त्यसम्म 60% होला कि 70 होला कि 80 होला कि 90 होला? अपेक्षा चाहिँ उसको कति हो कक्षा 5को उपलब्धि? यसको उत्तर रहेको छ 31 चाहिँ 80% पुग्ने चाहिँ लक्ष्य राखेको थियो। एसएसआरपीले योजनाको अन्त्यसम्ममा कक्षा 8को सिकाइ उपलब्धि कति पुग्ने अपेक्षा राखेको थियो? कक्षा 8को चाहिँ उसले राखेको अपेक्षा कति थियो भने 32को 60 होला कि 70 होला कि 80 होला कि 90 होला? यसको उत्तर रहेको छ 32 भनेपछि 8को अन्त्यमा सिकाइ उपलब्धि चाहिँ यसमा 60% पुग्ने लक्ष्य राखेको थियो 8को हिसाबमा। त्यसो नेपाल सरकारबाट एसएसआरपी कहिले स्वीकृत गरेको थियो भन्छ। नेपाल सरकारले चाहिँ एसएसआरपी स्वीकृत कहिले गर्यो? अगस्त 20 2008 हो कि अगस्त 20 छ सबै 2009, 2010, 2011, कति साल 9, 8, 9, 10, 11 मध्ये अगस्त 20 चाहिँ सबैमा छ। नेपाल सरकारले कति सालमा गरे होला? त्यस्तै यसमा रहेको छ अगस्त 20 छ, तर 2009मा गरेको एसएसआरपी स्वीकृत। यसमा 57 जोड्यो भने नेपाली डेट आउँछ, तपाईँलाई थाहै नै छ। बिधालय क्षेत्र सुधार योजना कहिले स्वीकृत भएको थियो भन्छ। स्वीकृत नेपाल सरकारबाट एसएसआरपी बिधालय क्षेत्र सुधार योजना कहिले स्वीकृत भएको थियो भन्छ। फेरि सेम प्रक्रिया ल्याएको छ, यो नेपाली डेटमा राखेको छ, माथिको चाहिँ अङ्ग्रेजीमा हो। यसमा छ 57 जोड्दा हामीले भनेका थियौँ 9मा 65 साल असार 24 गते होला कि विक्रम सम्वतमा छन् यिनीहरू सबै। त्यस्तै 66 साल भाद्र 4 गते होला कि 66 साल भाद्र 4, 66 साल भाद्र साउन 14 गते अनि 64 साल साउन 24 गते कुन मितिमा गरेको होला? यसको 34को उत्तर रहेको छ यो चाहिँ 2066 साल भाद्र 24 गते जोडेछ। 57 जोडेपछि 9मा 57 जोडे 66 नै आउँछ, तपाईँलाई थाहै छ, भाद्र 24 गते हो। एसएसआरपीको अवधिमा कुल राष्ट्रिय उत्पादनको कति प्रतिशत शिक्षामा लगानी गर्ने लक्ष्य थियो भन्दा कुल राष्ट्रिय उत्पादनको कति प्रतिशत शिक्षामा लगानी गर्ने भनेको थियो एसएसआरपीले भन्दा 2.5, 2, 3.5, 4 अथवा 4.5 मध्ये कुन होला? यसको उत्तर रहेको छ 2.5% चाहिँ राज्यको कुल उत्पादनको लगानी गर्ने भनेको थियो। त्यस्तै रहेको छ एसएचआरपीले आधारभूत शिक्षामा कुल बजेटको कति प्रतिशत लगानी गर्ने लक्ष्य राखेको थियो? आधारभूत शिक्षामा, यो माथिको चाहिँ शिक्षामा मात्रै हो, अब आधारभूत तहमा कति लगानी गर्ने भनेको थियो भनेको छ। त्यसैबाट आधारभूत शिक्षामा मात्रै त्यो 2.5 कुलबाट छुट्याएर फेरि यसमा कति विभाजन गर्ने भनेको थियो। 75, 76, 77, 78 कति पर्सेन्ट होला? 2 पोइन्ट राज्यको कुलबाट 2.5 छुट्याएर कति गर्ने, यता आधारभूत तहमा कति गर्ने लक्ष्य राखेको थियो भन्नेमा यसको उत्तर रहेको छ 36 भने 76% लगानी चाहिँ आधारभूत शिक्षामा गर्ने भनेको थियो। त्यस्तै एसएचआरपीले आधारभूत शिक्षामा कुल बजेटको कति प्रतिशत लगानी गर्ने लक्ष्य राखेको थियो? आधारभूत शिक्षामा भन्छ माथि कुल बजेटको कति, तल भने कुल बजेटको कति नै भनेको छ। एसएचआरपीले आधारभूत शिक्षामा कुल बजेटको कति प्रतिशत लगानी गर्ने लक्ष्य लिएको थियो? सेम चाहिँ भनेको छ प्रश्न, तर ऊ चाहिँ राखेको छ तल फरक छन्। 6, 7, 8, 9 भनेको छ। 6, 7, 8, 9 मध्ये कति प्रतिशत भनेको छ, माथि पनि प्रतिशत नै भनेको छ। अब यसमा रहेछ 37को चाहिँ यसमा 9 भनेको छ, 9 भनेको छ, 9% लगानी गर्ने भनेको छ। त्यस्तै रहेको छ आधारभूत 6, 7, 8, 9 होइन, मैले हामी चाहिँ तल पढ्न चाहिँ फरक परियो। त्यसो 36मा 76% भने तापनि अब 38मा एसएचआरपीले आवश्यकता, योग्यता र तालिम प्राप्त शिक्षक कति प्रतिशत पुर्याउने लक्ष्य राखेको थियो? आवश्यकता, योग्यता र तालिम प्राप्त शिक्षक पुर्याउने लक्ष्य कति राखेको थियो भन्दा उसले चाहिँ 2015सम्म 98%, 99, 100 र 90 भनेको छ। 98, 98, 99, 90, 90, 98, 99, 100 भनेको छ। यिनमध्ये कुन होला? यसको उत्तर रहेको छ 38मा भनेपछि हामीले 38को उत्तर तपाईँले एकछिन आफैले अटकल गर्नुहोस्। यसमा 100% पुर्याउने लक्ष्य राखेको थियो। तालिम प्राप्त शिक्षक चाहिँ 100को 100 पुर्याउने भनेको छ 38मा चाहिँ। त्यस्तै 39मा छ एसएचआरपी लागू हुँदा 5 देखि 9 वर्षमा कति प्रतिशत बालबालिकामा विद्यालय बाहिर रहेका अनुमान गरेको थियो? आफू चाहिँ लागू हुँदादेखि 5 देखि 9 वर्षमा कति 9 वर्षका होला यो सकभर कति वर्ष बाहिर रहेका अनुमान गरेको थियो? 5 देखि 9 वर्षको अनुमान चाहिँ 5% होला, 7 होला कि 8 होला कि 9 होला। 39मा यसको उत्तर रहेको छ 39को 8% बाहिर रहेको अनुमान गरेको थियो। त्यसै तपाईँको अर्को 40मा छ एसएचआरपी लागू हुँदा 1 र 2 वर्षमा कति प्रतिशत बालबालिकामा विद्यालय बाहिर रहेका अनुमान गरेको थियो? लागू हुँदा चाहिँ 1 र 2 वर्षमा त्यति बाहिर रहेको, यो 5 देखि 9 वर्षमा भन्छ यो लागू भइसकेको 1 र 2 वर्षमा उसले चाहिँ कति बाहिर रहेको अनुमान गरेको थियो भने 20%, 22%, 25%, 28% भनेको छ। यसको उत्तर रहेको छ 40 चाहिँ भनेपछि 25% बाहिर भनेको थियो। 1 देखि 2 चाहिँ 25% भन्छ। त्यस्तै 9 5को भनेर 39लाई हेर्दाखेरि तपाईँको यसको 39लाई हेऱ्यो भनेपछि 8% चाहिँ बाहिर भनेको छ। त्यस्तै बिधालय क्षेत्र सुधार योजना बिछे सुयो भन्छ, बिधालय क्षेत्र सुधार योजना एसएचआरपी छ अनुसार 2015 सम्म कस्तो वर्गका लागि निशुल्क तथा अनिवार्य र गुणस्तरीय प्राथमिक शिक्षा सुनिश्चित गर्ने इएफए र एमडिजीका लक्ष्यको उद्देश्य पुरा गर्ने सम्भावना देखेको थिएन भन्छ हैन। यसमा के भने बिधालय क्षेत्र सुधार योजनाका अनुसार 2015 सम्ममा कस्तो वर्गका लागि निशुल्क तथा अनिवार्य र गुणस्तरीय प्राथमिक शिक्षा सुनिश्चित गर्ने इएफए र एमडिजीका लक्ष्यको उद्देश्य पुरा गर्न सम्भव देखेको थिएन। 2015 सम्म सम्भव नदेखेको के के हुन् त भन्दाखेरि इएफए र एमडिजीका लक्ष्य चाहिँ आफूले पुरा गर्न नसक्ने, निशुल्क र त्यस्तै अनिवार्य गुणस्तरीय नसकेको। कमा छ सबै खाले छात्रा, खमा छ कठिन परिस्थितिमा रहेका बालबालिका, खमा छ अल्पसङ्ख्यक जनजाति, घमा चाहिँ माथिका सबै भनेको चाहिँ मध्ये कुन होला?
यसको रहेको चाहिँ पनि माथिका सबै हुन्। कठिन परिस्थितिका सबै खाले बालबालिका चाहिँ लक्ष्य पुरा हुने चाहिँ देखेको थिएन यसले। त्यस्तै अब अर्को रहेको छ, आधारभूत शिक्षामा समतामूलक सहभागिताको अवसरको सुनिश्चितता गर्ने राज्य वा राज्य उत्तरदायित्वलाई विद्यालय क्षेत्र सुधार योजना एसएसआरपीले कुन रूपमा नीति निर्देशन गरेको थियो भन्छ। आधारभूत शिक्षामा समतामूलक सहभागिताको अवसरको सुनिश्चितता गर्ने राज्य वा उत्तरदायित्वलाई एसएसआरपीले कुन रूपमा नीति निर्देशन गरेको थियो? यसमा कमा छ अवसरका रूपमा, खमा छ चुनौतीका रूपमा, ग छ अधिकारका रूपमा, घ छ दायित्वको रूपमा। कुन रूपमा गरेको थियो? यसको उत्तर रहेको छ 42 को चाहिँ 42 भनेपछि हामीले चाहिँ यसमा अधिकारको रूपमा लिने गरेको थियो यसलाई। त्यसै एसएसआरपीले आधारभूत शिक्षाको गुणस्तर र सान्दर्भिकताका सम्बन्धमा प्रस्तुत गरेको नीति तलका मध्ये कुन होइन? एसएसआरपीले आधारभूत शिक्षाको गुणस्तर र सान्दर्भिकताको रूपमा चाहिँ प्रस्तुत गरेको नीति चाहिँ कुन होइन भन्नेमा छ। न्यूनतम सक्षमताको अवस्थाको पहिचान गर्ने, खमा समतामूलक सहयोगको सुनिश्चितता गर्ने, गमा छ मातृभाषालाई शिक्षणको माध्यमका रूपमा स्थापित गर्ने, घमा छ शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना गर्ने भन्ने चाहिँ कुन चाहिँ लक्ष्य लिएको थिएन भन्छ यिनीहरूमध्ये। अब चाहिँ 43 को रहेको छ, यसमा भनेको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना गर्ने चाहिँ भनेको थिएन। त्यस्तै अर्को रहेछ, एसएसआरपीले माध्यमिक शिक्षाको विकास गर्न कस्तो उद्देश्य राखेको थियो? एसएसआरपीले माध्यमिक शिक्षाको विकास गर्न कस्तो उद्देश्य राखेको थियो भन्छ। कमा छ प्रतिस्पर्धी र सिपयुक्त जनशक्ति उत्पादन गर्ने, खमा छ शिक्षालाई अधिकारका रूपमा प्रत्याभूति प्रदान गर्ने, गमा छ पहुँच समता समानता गुणस्तर तथा सान्दर्भिकतामा सुधार ल्याउने, घमा राखेको छ उच्च शिक्षाका लगानी भरपर्दो आधारशिला तयार गर्ने भनेको मध्ये कुन होला? यसको उत्तर रहेको छ, यसको उत्तर चाहिँ 44 भनेपछि हामीले पहुँच समता समानता गुणस्तर तथा सान्दर्भिकतामा सुधार ल्याउने लक्ष्य चाहिँ माध्यमिक शिक्षाको विकासमा राखेको थियो एसएसआरपीले। त्यस्तै छ एसएसआरपीले मूलत एसएसआरपी भनेर हामीले चाहिँ विद्यालय क्षेत्र सुधार योजनाले मूलत विद्यालय तहमा कस्ता खालका व्यावसायिक सिपमा जोड दिएको थियो, विद्यालयले कस्ता खालका व्यावसायिक शिक्षाको जोड दिएको थियो भन्छ। कमा छ प्रशिक्षण सिपको हो कि के भन्छ प्रिपरेटरी कोर्स भन्छ, प्रिपरेटरी प्रशिक्षण कोर्सको हो कि, त्यस्तै साधारण व्यवसायिक सिप हो कि सफ्ट स्किल हो कि, त्यस्तै प्राविधिक सिप भन्छ टेक्निकल स्किल हो कि, अनौपचारिक सिप भन्छ इन्फर्मल स्किल हो। प्रशिक्षण सिप भनेको चाहिँ प्रिपरेटरी भन्छ यसलाई। यी मध्ये कुन होला? यसको उत्तर रहेको छ यिनीहरूमध्ये तपाईँलाई साधारण व्यवसाय सिप भन्नेमा चाहिँ मात्रै जोड दिएको, सफ्ट स्किलमा जोड दिएको थियो एसएसआरपीले। त्यस्तै अर्को रहेको छ, एसएसआरपीले शिक्षकको पेसागत विकासका लागि कस्तो लक्ष्य राखेको थियो? शिक्षकको पेसागत विकासको लागि एसएसआरपीले चाहिँ कमा छ विद्यार्थीको सिकाइ प्रक्रियामा प्रभावकारी रूपमा सघाउ पुर्याउन सबै शिक्षकहरूमा ज्ञान र सिपको सुनिश्चित गर्ने, खमा छ विद्यार्थीको सिकाइ प्रक्रियामा प्रभावकारी रूपमा सघाउ पुर्याउन सबै शिक्षकको योग्यता तथा पेसागत क्षमता अभिवृद्धि गर्ने र त्यस्तै गमा छ शिक्षकको पेसागत विकासका लागि उपयुक्त वातावरण सिर्जना गर्ने। घमा भनेको छ शिक्षकको निरन्तर पेसागत विकासका लागि अवसर प्रदान गर्ने मध्ये कुन राखेको होला? यसको उत्तर रहेको छ विद्यार्थीको सिकाइ प्रक्रियामा प्रभावकारी रूपमा सघाउ पुर्याउन सबै शिक्षकहरूमा ज्ञान र सिपको सुनिश्चित गर्ने भन्ने चाहिँ लक्ष्य राखेको थियो। त्यस्तै छ अन्त्यमा हाम्रो प्रश्न रहेको छ, एसएसआरपीले शिक्षकको पेसागत वृद्धि विकासका लागि व्यवस्था गरेको चार चरण वा तहको व्यवस्था, चार चरण तहको व्यवस्था तलका मध्ये कुन हो भन्छ। चारवटा चरण गरेर एसआरपीले वृत्ति विकासका लागि व्यवस्था गरेको चारवटा चरण चाहिँ कुन होलान्, मध्ये कुन होलान् भन्छ लगातार। यसमा राखेको छ कम नवप्रवेशी निपुण अनुभवी र विशेषज्ञ, खमा छ नवप्रवेशी अनुभवी निपुण र विशेषज्ञ, यो चाहिँ सेम दियो, नवप्रवेशी निपुण छ हैन, त्यसपछि अनुभवी भनेको छ, त्यसपछि नवप्रवेशी अनुभवी विशेषज्ञ र निपुण, घमा छ विशेषण, यसमा छ विशेषज्ञ हो, खास विशेषण होइन, विशेषज्ञ निपुण अनुभवी र नवप्रवेशी भन्ने मध्ये कस्ता चारवटा लक्ष्य राखेको थियो लगातारमा। यसको अन्त्यमा छ यसका चाहिएको हामीलाई नवप्रवेशी हुनुपर्छ, ती व्यक्ति चाहिँ नवप्रवेशी नयाँ नै हुनुपर्छ, त्यसपछि अनुभवी हुनुपर्छ, तिनीहरू विशेषज्ञ हुनुपर्छ, त्यसो उनीहरू आफ्नो ज्ञानमा चाहिँ निपुण हुनुपर्छ भनेको छ। नवप्रवेशी, अनुभवी, विशेषज्ञ र निपुण हुनुपर्छ भनेको छ। काहीँ तपाईँले उत्तरहरूमा कन्फ्युज भएको भए तपाईँले यस तालिकालाई हेर्न सक्नुहुनेछ। एकछिन यतिन्जेलसम्म तपाईँले भिडियो सुनिदिनु भएकोमा धन्यवाद। तपाईँले भिडियो कस्तो बनाउनुपर्छ, भिडियो चाहिँ लामो भइरहेका छन्, कमेन्ट गर्न नभुल्नुहोला।